Good morning riders, breakfast ready भयो, छिटो तल।
कलिङ आएको हेर पासो दाइको।
Good morning riders, breakfast ready भयो, छिटो तल। Good morning riders, breakfast ready भयो, छिटो तल।
ल पासो दाइले कलिङ गरे guys.
Good morning riders, breakfast ready भयो, छिटो तल।
ल गाइज, हामी बार्बिक्यू गरेको चाहिँ ऊ त्यहाँनिर हिजो है। अनि त्यसपछि त्यो उ त्यो लामो देखेको चाहिँ त्यहाँनिर चाहिँ बसेर खानासाना खाने ठाउँ हो है। उयो किचन हो, यो सबै भिलाहरू हो। अनि बाइकहरू हाम्रो यहाँ मुनि छ, अनि सबै ब्याकअप भेहिकलहरू मुनि छ। दादा good morning.
Good morning हजुर।
Sohel good morning.
Good morning, good morning.
हो के छ सोहेल?
सब ठिक छ।
अनि के हो त नि यार पारा यस्तो। आजको राइड कस्तो होला? आज झर्ने हो नि त हामी।
बवाल बवाल हुन्छ त्यो बाटो झन् दामी।
अब यहाँबाट कता नौबिसे छ क्या मेबी। अब अनि नौबिसेबाट कहाँ हुन्छ सायद
नभएसीबाट कुरिन्टार हुँदै मुलिन हुँदै चितवन।
कोइलटार हुँदै झर्ने होइन, मुलिन हुँदै चितवन। अनि राइड कस्तो लागेको थियो नि तिमीलाई?
बवाल।
पछाडिको मडगार्ड फालेकोमा केही रिग्रेट भइरह?
खासै त्यस्तो त केही भइरहेन,
आइपुग्दा त हुड त कालै यार।
रमाइलो छ। डर्टी राइडर खै
उयो नि प्याड फाल त। फेरि राइडरहरूलाई चाहिँ केटीलाई भन्दा नि बेसी टाइम लाग्छ कि रेडी हुनु कि होइन। केटी चाहिँ मेकअप गर्छ, हामी पनि यो नि मेकअपै हो है। मेकअप नि प्याड लाउनु पऱ्यो। अहिले फेरि मुनि गएर लाउने झ हुन्छ। हेर्नु यहाँ कुच्ची चाहिँ कि हिजो लडेको हेर्नु, हिँड्दा हिँड्दै लडेको हिजो त हिजो ब्ल्याटै टेकेको पाँच चाहिँ गएछ यार।
लड्यो त्यो
अनि तिम्रो त खुट्टा त फलामको अरे नि त, नि प्याडै युज गर्दैन त।
कसको मेरो ए
अनि नयाँ लोगो भएको ज्याकेट ऊ त्यो मेरो फाला त, लोगो भएको ज्याकेट पनि देखाइदिनु पर्यो, त्यो ब्याग छ नि।
झरो त।
अहिले चाहिँ नि प्याडहरू लगाएर जाने, मुनि गएर चाहिँ राइडिङ ड्रेस लाउनु पर्ला। हिजो लन्च भएको ज्याकेट चाहिँ यो हो गाइज है, देखाउँछु म एकछिन, वेट वेट देखाउँछु।
लन्च भएको लोगो भन न, ज्याकेट होइन।
लोगो के लन्च भएको लोगो ज्याकेटमा हालेको, मैले ज्याकेट भन्थेँ र लन्च भएको हो।
अँ भिडियोमा हेर न, एडिट गर्ने एडिट गर्ने तिमी नै हो।
हार्ड नभएको जिब्रो जिब्रो यार जिनी भइहाल्छ नि होइन क्या। हार्ड नभएको जिब्रो अलिअलि चिप्लिहाल्छ नि अनि के मुइला। त्यही भएर सजिलो छ क्या आफूले एडिट गऱ्यो भने गाइज, आफूलाई जे मन लाग्यो त्यही हाल्न पाउँछ। कसैले आफ्नो बिल्ला हान्यो भिडियो भनेर काटेर फालिदिने है। ल गाइज, ल उठेर देखाऊ, त्यहीँ बस, अलि पछाडि जाऊ, म सरप्राइज दिन्छु कि। आफै सरप्राइज भयो, कहाँ पाएँ दुलै भेटाएँ नि त मैले। 1 2 3 गो। कस्ता दामी देख्यो रोयल राइनो के के पढेर सुनाइदियो।
बवाल बवाल बवाल। Royal Rhino Riders MC Chitwan Nepal. MC भनेको चाहिँ मोटरसाइकल क्लब हो, अर्कै बुझ्ला फेरि गाइजहरूले।
एमसी भनेको अर्कै बुझ्ला, हिन्दीमा नि बुझ्ला, फेरि नेपालीमा नि बुझ्ला, त्यस्तो नबुझ्नु होला। एमसी भनेको मोटरसाइकल क्लब हो, जो कि एमसी किन भन्दा धेरै जस्तो हार्ली डेभिडसन चलाउने राइड गर्नेहरू राइडर्सले चाहिँ एमसी युज गर्छ क्या धेरै जसो होइन। तर आफ्नो क्लबको नाम हान्छ अनि मुनि मोटरसाइकल क्लब हान्छ कि। अनि नेपालतिर त्यस्तो लगभग त्यसरी धेरै युज गर्दैन एमसी, धेरै क्लबको मैले एमसी लेखेको देखेको छैन। अनि अहिले हाम्रो के हो ओके गाइज, अब मुनि गएर
खासै छैन। फोन आयो, बोल न बोल।
मुनि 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 गएर भेटौँला।
हेलो हेलो।
के गर्नु लाग्छ कि भाइ?
स्याडल ब्याग लोड कसरी हुन्छ देखाउनु लाग्यो। यताबाट यो चाहिँ होइन, यो चाहिँ मुनिपट्टि बाँध्न पर्ने हो खास है, यो के अरे ब्याग नफुत्कोस् भनेर। फुत्किने केही छैन, नो प्रब्लम। यसलाई माथिपट्टि नै यस्तो गरिदियो हुन्छ है, No worries.
No worries.
अनि यो चाहिँ के अरे यो वाटरप्रुफ बनाउनुको लागि हो। यो ब्याग पहिलेदेखि अटोमेटिकली वाटरप्रुफ छ है, त्यही पनि वाटरप्रुफको लागि। अनि त्यसपछि यहाँ राखेको माल पानी निकाल्नु पऱ्यो होइन। यो भयो
चितवनकै पानी हो, चितवनकै पानी हो।
होइन, यो होटल माथिको रुमको पानी हो, खाँदैन। अनि पैसा त तिर्यो नि त, अब बाटोमा के किनिदिने भनेर बोकेर ल्याएको,
15-15 हजार तिरेछ होइन।
के के फाल्ने त नि भनेर हो कि। सबै चिजलाई म एकदम तरिकाले सोचेर युज गर्छु कि।
लिएर खाऊ त।
ओए मैले त पाइहालेँ यार, अँ पाएन पाएँ मैले त। के हो यो?
चिया छैन।
चिया खोइ चिया। अनि सबै बाइक बनाएर भ्याएर रम्बु
हजुर।
भनिसक्यो, सबै बाइक ठिक छ सबैको? कसको डिसलाइट फेरि भनेको?
यो हिमालयनको काठमाडौँ दाइहरूको।
ए अनि राम्रै भइरह, अब खाजासाजा खाएर जाने होला नि होइन? मजा आयो कि आएन?
आयो, एकदम मजा आयो।
हिउँ हेर्न मजा आयो कि आएन?
हिउँ हेर्न मजा आयो बाटोमा।
फोटो खिचै खिचेन हिउँमा?
घिच्यो घिच्यो।
हाम्रो के अरे बुलेट को चाहिँ डक्टर हो है ऊ चाहिँ, हाम्रो बुलेटको डक्टर
खाजा छ उसलाई भेट, उसलाई भेट, उसलाई भेट।
मालिक चाहिँ। हेर्नु त, केही न केही भनेर सताउँछ के।
रोयल राइनो राइडरको चाहिँ ट्रेजरर म राइनो मन्दिप मान श्रेष्ठ। यो हाम्रो दोस्रो पहिलो एडिसन हाम्रो लगभग 7-8 वर्ष अगाडि गइसकेको राइड, धेरै को ग्यापपछि चाहिँ हामीले यो विल्स अन हिल्स भनेर चाहिँ सेकेन्ड एडिसन हामीले जुन हिजो स्टार्ट गरेको थियौँ, आज लगभग हामी यो राइडको चाहिँ मध्यतिर आइसकेका छौँ है। यहाँ आइदिनु हुने सम्पूर्णलाई चाहिँ एकदम धन्यवाद, एकदम खुसी लाग्यो। विशेष गरी हाम्रो स्पोन्सर एचपी ल्युब्रिकान्ट्सलाई हामीलाई ब्याकअप भेहिकल दिनुभयो र जुन हेल्प गर्नुभयो, त्यो हेल्प गर्नुभएको भएर चाहिँ उहाँलाई एकदम रोयल राइनोको तर्फबाट मुरी मुरी धन्यवाद। र साथसाथै हाम्रो रोयल इनफिल्डको तर्फबाट जुन हामीलाई स्पोन्सर आएको छ त्यो रोयल इनफिल्ड कम्पनीलाई पनि हाम्रो रोयल राइनोको तर्फबाट मुरी मुरी धन्यवाद। त्यसै गरी फोरे नेपालले जुन हामीलाई विगतका दिनहरूदेखि नै सानो सानो कुराहरू हाम्रो गल्तीहरूलाई सच्याएर हामीलाई अगाडि बढ्नलाई जुन हामीलाई प्रोत्साहन दिइराख्नु भएर दिइराख्नुहुन्थ्यो र यो राइडमा पनि हामीलाई धेरैभन्दा धेरै सहयोग गरेर हाम्रो फोरे टिमले जुन हामीलाई स्पोन्सर गर्नुभएको छ उहाँलाई पनि ताली बजाएर सम्पूर्ण दाजुभाइले चाहिँ धन्यवाद दिइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको हाम्रो काठमाडौँ लेजेन्ड्सको हाम्रो लेजेन्ड दाईहरू म नामै लिन चाहन्छु, रमेश दाई, हाम्रो के अरे गुफी दाई, घनश्याम दाईलाई पनि सबैजनाले चाहिँ ताली बजाएर धन्यवाद दिइदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कावासाकीबाट आउनुभयो है, उहाँ कावासाकीको टिमलाई पनि ताली बजाएर धन्यवाद दिइदिनु अनुरोध गर्दछु। त्यसै गरी हामीलाई सपोर्ट गर्ने हाम्रो Bullet Bikers Zone base camp, Chitwan vintage, legend royal riders den, हामी यो टिमलाई चाहिँ कलेक्ट गर्नलाई यो वर्कसपले पनि धेरै सपोर्ट गर्नुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिइदिनु हुन अनुरोध गर्दछु। र साथै अरू केही शब्दहरू यो कार्यक्रमको बारेमा थपिदिनु हुन हाम्रो चिफ राइनो विनोद लामाज्यूलाई चाहिँ अगाडि निम्त्याउन चाहन्छु। धन्यवाद।
परिवार लभ है। र अनि अरू मेरो मभन्दा सिनियर र जुनियर दाजुभाइहरूलाई यो राइडमा एटेन्ड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबै नछुटाउँ, औषधि चितवनहरू नछुटाउँ, सबै परिहाल्यो नि होइन, त्यो त छँदैछ नि मनमा। अन्त यो हाम्रो यो राइड भनेको त्यो कसैले आइज भनेर बोलाएर आउने कि यो मनभित्रबाट एउटा ब्रदरहुडको रिलेसन राख्नको लागि आउने जस्तो लाग्छ कि मलाई। रिलेसनसिप, यो रिलेसन भनेको तपाईँले पैसा दिएर पनि किन्न पाउँदैन रिलेसन जस्तो लाग्छ। जो मैले अब राइडमा अब म पेन्सन आएपछि मैले राइड इन्क्लुड गरेँ, मेरो आदरणीय दाजुहरू यति मित्रता, मेरो रेस्पेक्टेड दाजुहरूदेखि लिएर साथीभाइ यति मेरो बने अनि त्यो म मेरो
गुफी दाई
पछि हामी ठक्क लगाएर हामीले एउटा रिलेसन बरकरार राखिरहँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
पुरै प्याकिङ।
हस्त धन्यवाद।
धन्यवाद हाम्रो चिफ। त्यसै गरी 2021 को अन्तिम र 2022 को सुरुवातमा चाहिँ हामीले चाहिँ हाम्रो क्लबको चाहिँ एउटा अब लोगो चेन्जै भनेर पूर्ण रूपमा चेन्ज चाहिँ होइन, केही हल्का मोडिफिकेसन चाहिँ गरेर हामीले क्लबको लोगो चाहिँ नयाँ अब मार्केटमा छर्ने विचार गरेर चाहिँ हामीले एउटा नयाँ लोगो बनाएको छौँ। त्यो लोगो चाहिँ इनागुरेट गरिदिनु हुन हाम्रो पूर्व चिफ हाम्रो सुवीर चरण श्रेष्ठ, राइनो सुवीर चरण श्रेष्ठज्यूलाई चाहिँ अनुरोध गर्दछु।
नयाँ लोगो है यो।
Rhino MC Chitwan Nepal.
अनि
पुरानो र नयाँमा के छ यसो प्रकाश पारिदिनु।
पुरानो र नयाँमा के छ? पुरानो चाहिँ दाइ हाम्रो एउटा डिफ्रेन्स हेर्ने हो भने चाहिँ पुरानो चाहिँ हाम्रो पहिलाको फ्लेक्सले युज गर्थ्यो भने यो नयाँ लेटेस्ट टेक्नोलोजीमा छापेको फ्लेक्स हो दाइ। पहिलो डिफ्रेन्स यो हो दाइ। अनि सेकेन्ड डिफ्रेन्स चाहिँ के थियो भने हामी रोयल राइनो राइडर्स चितवन नेपाल थियो कि, अनि हामी के हो त फुटबल क्लब, क्रिकेट क्लब, युवा क्लब होइन नि त, हामी त मोटरसाइकल क्लब हो नि।
No no.
यो सिकाएको चाहिँ हाम्रो फोरेले नै हो है हामीलाई।
ल रे हामीलाई।
मोटरसाइकल क्लब आएको हो हाम्रो यसमा। Thank you for that. यही हो दाइ, अब यो हामी चाहिँ मोटरसाइकल क्लब हो भनेर चिनाउनलाई।
यसमा अलिकति डिफ्रेन्ट चाहिँ त्यही रोयल राइनो लेखेको चाहिँ अलि छुट्टा छुट्टै गरेर राखेको छु।
यो ब्लग ब्याकग्राउन्ड।
पहिलाको चाहिँ गोलो।
ल गाइजहरू, हाम्रो रोड क्याप्टेन अगाडि आइसकेको छ है। अहिले हामी होटलबाट निस्किन लाग्यो हो। ल दाइ,
Hello
अब हामी अब सबै राइडरहरू रेडी भइसकेको छ होइन। उता लाइनअप कार्यक्रम हुँदैछ, ऊ हर्न बजाएर बोलाइसक्यो रोड क्याप्टेनले। रोड क्याप्टेन अगाडि गएपछि सबै मेम्बरहरू रेडी हुँदैछ। अब केटा हामी अब होटलबाट खाना खाने होटलकोतिर लाग्छौँ होइन। अनि त्यसपछि के अरे त्यसपछि चाहिँ हाम्रो के लगभग काठमाडौँबाट आउनुभएको दाईहरू, काठमाडौँ लेजेन्ड्स, अनि त्यसपछि फोरेको मेम्बरहरू दाईहरू सबैजना जानुहुन्छ, छुट्टिनुहुन्छ काठमाडौँबाट। दुई तिनवटा टोली चाहिँ त्यो नौबिसेबाट छुटेर जानुहुन्छ क्या हो। सबजना लाइनअप भइरहेछ। ल हाम्रो रोड क्याप्टेन अगाडि सबैजना रेडी हुनु भइसकेको छ। लाइनअप कार्यक्रम हुँदैछ अब हाम्रो होटलबाट। होटल सिन्डिकेटमा चाहिँ हामी बसेको थियौँ होइन। सबजना के छ वाट्सअप हाई त भन्नुपर्छ नि यार। सब मेम्बरहरू बुम। ए गुफी दाइ लिनु one piece.
hello hello Rohan, okay, thank you thank you thank you so much.
hello लाउनु What's up boom दुई पिस। म चाहिँ स्टिकर बाँडिरहु। इच एन्ड एभ्री मेम्बर सबै रेडी भइसकेको छ होइन। What's up guys, chief Subir दाई, हाम्रो ब्याकअप भेहिकल उता छ। अब स्विपरको काम गर्ने चाहिँ चिफ लिएर हाम्रो सुबिर दाईले गर्नुहुन्छ। ल गाइजहरू मुभ हुने बेला भयो है। ओए भ्लगिङ बनाउने भएपछि त यस्तो हुन्छ यार। यो सबै केटाहरू बवाल मजा आइरह गाइजहरू। मा हिउँ परेर यस्तो जाडो हुने चिसो के धेरै यार। अब हामी खाना खाने ठाउँतिर मुभ भइसकेको छौँ होइन। आज चाहिँ डे 2 हो होइन। अब डे 1 को भिडियो तपाईँहरूले देख्नु भइसकेको छ होइन। फर्स्ट पार्ट आइसक्यो यो भिडियोको होइन। त्यही भएर यो चाहिँ डे 2 को हो। ओहो हिमालयन बुलेट देखेपछि त हाई भन्न मन लागिहाल्छ कि। आज झन् नयाँ प्याच लन्चिङ भएको। हाम्रो फोरेको दाइ डायमन्ड दाइ भिडियो बनाउँदै बस्नुभयो बाटोमा। लास्ट मजा हुन्छ कि यसरी हिँड्न त। केटा।
केटाहरूले सकेसम्म भिडियो नि कभर अप गर्ने कोसिस गरेँ। भ्लगरै भ्लगर हो क्या फेरि यहाँ। लिटिल राइनो छ, अरू सबै के अरे अरू चाहिँ युट्युबमा नहाल्ने तर भ्लगहरू बनाएर होइन राख्ने, अनि त्यसपछि अनि फेसबुकहरूमा हाल्ने खालको भ्लगरहरू हो क्या। पर्सनल तरिकाले युट्युबमा चाहिँ हाल्दैन, युट्युबमा हाल्ने चाहिँ मैले र लिटल राइनोले मात्रै हो। अनि अर्को एउटा दाई हुनुहुन्थ्यो होइन, मचेन्द्र दाई भन्ने, उहाँले नै हाल्नुहुन्छ। म चाहिँ सकेसम्म यिनीहरूलाई कटेर अगाडि जाने कोसिस गरिरहेको छु होइन, अगाडिबाट सर्ट लिन पाए हुन्थ्यो भनेको केटाहरूले बाटो छोडिदिने। भन्नु लिएर आयो है। ग्यापिङ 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 अलिक धेरै नै भयो कि। के भन्छ अझ त्यहाँ हाम्रो चिफ आइपुग्यो यस्तो। हमको तुमसे प्यार है तुमसे ना जाने ना। ए कान्छी ए कान्छी। म चाहिँ अहिले स्ट्यान्ड अप पोजिसनमा छु कि गाइज, त्यो उठेर चलाइरहेको कि। टारारारा is the one and only DOGG। हमको तुमसे प्यार है। सब आहा बजार एरिया रे बे, बजार एरिया रे बे। ओए चेकिङ चलिरहेको छ यहाँ। Ruksan baby, baby Ruksan, हमको तुमसे प्यार है जाने सोनिया। ओ साइली, ओ साइली, ओ मागु खतरा हो, सही हो। सकेसम्म आफू आफू इन्जोय गर गाइजहरू, अरूको भर नपर, आफूलाई जेबाट खुसी लाग्छ त्यही गर। म त त्यही गर्ने हो, जसले जेसुकै भने पनि। ओ वाट्सअप बुलेट, सोहेल what's up? हिलो च्यापेछ बढी बढी हिँड च्यापेछ। यो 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 उडाइदिनु पर्छ क्या। सही हो सही हो। राइनोहरू अगाडि हिँड्दैछ, राइनोहरू टपेट। अब राइडरहरूलाई कुर्ने होला। हमार झन्डा कैसन बा, हमार झन्डा ऐसन बा। What's up rhino? केटाहरूलाई मुभ भइदिइहाल्यो क्या एकछिन रेस्ट गरेर यार। See you again. हम लास्ट मजा आइरहेको केटा हो होइन। अब राइडमा मजै हुन्छ, इच एन्ड एभ्री राइड बबालै भइरहेको हुन्छ होइन, रमाइलै भइरहेको हुन्छ। यहाँनिर चाहिँ यस्तो हो कि सबै मान्छेको होइन बानी व्यवहार मिल्दैन है, तर एउटा चिज मात्रै मिल्छ कि they love ride bullet के, त्यही हो कुरा मिल्ने है, अरू केही मिल्दैन। कोही रक्सी खाने हुन्छ, कोही रक्सी नखाने हुन्छ, कोही के गर्ने हुन्छ, कोही के नगर्ने हुन्छ होइन। त्यही पनि ब्रदरहुडको एउटा हुन्छ नि आफ्नो त्यो पुरा हुन्छ क्या, सबै देखाउँछ, ब्रदरहुड हुन्छ। सबै राइडरहरू एकदम वाइल्ड हुन्छ क्या, धेरै जस्तो राइडरहरू चाहिँ क्या एकदम के अरे साई टाइपको हुँदैन धेरै जस्तो राइडरहरू है। राइडर हुँदै हुँदैन यदि त्यस्तो त्यो अलिकति नबोल्ने सबोल्ने टाइपको छ भने त्यो राइडरै हुँदैन है। अब राइडर भनेपछि त फेरि बुलेट राइडर भनेपछि त फेरि वर्ल्डको सबभन्दा ठुलो राइडिङ ग्रुपहरू भनेको चाहिँ बुलेट ग्रुप, बुलेट राइडरहरू हो होइन। अरू अरू बाइकको त्यस्तो राइडिङ ग्रुपहरू हुँदैन धेरै जस्तो, हुन त हुन्छ त्यस्तरी धेरै टुरिङहरू हुँदैन, प्रोग्रामहरू हुँदैन, तर बुलेटको चाहिँ के हुन्छ सबै त्यस्तै हुन्छ कि, रोयल इनफिल्डको चाहिँ त्यस्तो हुन्छ कि, फिल लाइक अ रोयल क्या, रोयल किङ किङ किङ। त्यही भएर उयहाँनिर यो गाडी भएको ठाउँनिर रोकेर सबलाई पिक गरेर जाऊँ न, सबलाई पिक गरेर जाऊँ। ब्यागमा लास्टै भयो क्या धेरै केटाहरू छिरे के, सर तनाम यसलाई र अलिकति तनाम अनि जाम्ला। ओए कस्तो बबाल देखेको क्या, सिनारी त खतरा आउने भयो कि। ओए फेरि यहाँ त गरे गरे के भयो, ठिक ठाउँमा रोकेछ क्या बाइक भनेको क्या, ठट्नु न भनेको के हो। राइट नन स्टप बत्तेको बत्तै बत्तेको बत्तै होइन, रोड क्याप्टेन बत्तेको बत्तै बत्तेको बत्तै, पछाडिहरू फेरि केटाहरू ए छुट्टेको छुट्टै छुट्टेको छुट्टै गर्दै ग्यापिङ हुँदै ग्यापिङ हुँदै अब भात खाने बेला कति बेला आइपुग्छ। हामी कति लगभग 9-10 बजीतिर मुभ भएको, खाना खाने टाइमलाई 1 बजीतिर आइपुग्छ होला भनेर लगाइदियो कि। गाइज यहाँनिर चाहिँ अम्बा भेटायो है हामीले, एकछिन वेटिङ थियो, आउनु न यता, लोट्दैन।
कहाँ हो अम्बा? ओए लोट्ला भाइ, हेर भाइ, केही भन्दैन है।
अम्बा चोर, अम्बा चोर यहाँ छ क्या अम्बा यार। अघि के भनेको दाइ हामीलाई एउटा गाडीले रोकेर के होइन, तपाईँहरू किङ हो रे के, होइन त दाइ?
कसले?
के हो बाबु ब्याट्री?
किनभने त हामी रोयल फ्यामिली गरेको किङ हो रे क्या हामी। हो किङ हो भनिदिएको मैले।
Okay okay.
यहाँ अम्बा खाने हो, यहाँ देखाउनु न अम्बा। यी गाइज अम्बा, जङ्गली अम्बा गाइज।
जङ्गली अम्बा,
ल ट्राई गर,
जङ्गलमा पाएको भएर जङ्गली अम्बा।
ल नि ट्राई गर्नु।
मैले हेर्नु खोलेन।
यो त खाला नि ओ दाइ, जडीबुटी अम्बा।
यसो जडीबुटी
होइन म नखाउँ।
सबैजना ठिकै छ।
अमिर रहेछ यार।
ओके खतरा है। ओए क्रस फायर पनि आयो। क्रस फायर टोली नै आएर रहेछ केटा। बेनिली यिनीहरू पनि दामनको तर्फ लागिरह होला। Come on, baby! Come on! Happy New Year.
गाडीमा छु म माथि हाँकिन्छ।
ल त हामी मुभ भएको है। जय बुलेट। लगेर सब राइडरहरू आइसक्यो। अब हामी पनि रन्किन्छौँ। Yo man, we are in Naubise right now. Boom.